ल, हिमाल देखिरह। हामी यहाँ मार्फाको बागवानी रिसर्च सेन्टरमा। अब हामी यहाँभित्र जाँदैछौँ है।
यस्तो शीतोष्ण फलफुल हुने, विशेष गरी शीतोष्ण फलफुल हुने कृषकलाई चाहिँ यहीँ बोलाएर कसरी गरिन्छ, नर्सरी व्यवस्थापन कसरी गरिन्छ, बेर्ना उत्पादन कसरी गरिन्छ, सँगसँगै अब यो भनेको त एक्स्ट्रा जस्तो हाम्रो डिस्टिलरीको प्रोसेस भनेको स्याउहरूबाट ब्रान्डीहरू कसरी बनाउने, मार्फाहरू कसरी बनाउने, एप्पल वाइन के अरे प्लम वाइनहरू कसरी बनाउने भन्ने त्यो कुराहरू सिकाइन्छ। र अर्को कुरा भनेको हाम्रो यहाँ उत्पादन हुने फलफुल भनेको स्याउ भयो, नासपति भयो, आरुबखडा भयो, चेरी भयो, यिनीहरू चाहिँ विशेष गरी यिनीहरू फलफुल हुन्छ। र सँगसँगै फलफुल उत्पादन सँगसँगै हाम्रो बेर्नाहरू मैले भने अघि पनि गुणस्तरीय बेर्नाहरू उत्पादन गरेर बाहिर किसानहरूले आवश्यक पऱ्यो भने माग गर्नुहुन्छ। किसानहरूले जसले पनि अब कुनै संस्थाहरूले माग गर्नुहुन्छ, उहाँहरूको माग अनुसार चाहिँ हामीले यहाँबाट पुर्याइदिने हो। अनि सँगसँगै अर्को कुरा भनेको हाम्रो यहाँ तरकारीहरूको मूल बिउ उत्पादन हुन्छ। हजुरहरूले पनि पढ्नुपर्छ के अरे बिउ उत्पादनको बारेमा होइन। अनि यहाँ हाम्रो चाहिँ भनेको मार्फा चौडापात रायो भनेको यहीँ उत्पादन गरेको सुरुमा पनि, अनि अहिले पनि यहीँ मूल बिउ यसको यहीँ उत्पादन हुन्छ। अनि ठाउँ ठाउँमा माग आउँछ। अनि बन्दाको भयो, मुलाको भयो, गाजरको भयो, सलगम, सुइसाट अनि लसुन र धनियाँ चाहिँ स्थानीय भयो। अनि यिनीहरू मैले जति भने नि काउलीको चाहिँ यहाँ हुँदैन। बन्दा, मुला, गाजर, रायो, सलगम, सुइसाट यिनीहरूको चाहिँ मूल बिउ उत्पादन हुन्छ। अनि मूल बिउ उत्पादन भइसकेपछि हेर्ने भनेको हाम्रो पोखराको बिउ जुन प्रयोगशाला पोखराले चाहिँ आएर बेला बेलामा निरीक्षण गर्छ र लास्टमा बिउ उत्पादन भइसकेपछि पनि अनि यहाँबाट स्याम्पल लगेर त्यहाँ ल्याब टेस्ट गरेर त्यसको जर्मिनेसनहरू, प्युरिटीहरू, फिजिकल प्युरिटीहरू अनि त्यो सबै चेक गरेर, जेनेटिक प्युरिटीहरू चेक गरेर अनि ओके छ भने यहाँ आएर ट्यागिङ गरिदियो भने अनि बल्ल हामीले चाहिँ बेच्ने हो। अनि त्यति कुरा हो। अरू कुराहरू केही तपाईँको जिज्ञासा छ भने सोध्नुहोस्, नत्र हामी डिस्टिलरीतिर एकछिन गएर त्यहाँ कसरी प्रोसेसिङबाट बनाइन्छ भनेर त्यो हेर्छौँ।
अरू केमिकल मेथड बाहेक अरू कुनै
अरू मेथडमा हामीले अब यो जैविक मेथडमा त्यस्तो भन्ने छैन। अब अहिले यो उसको लागि रुट रटको लागि चाहिँ हामीले यो उसको उ गर्दैछौँ। हामीले यो ट्राइकोडर्मा चाहिँ हामीले अब बाहिरबाट ल्याएको भन्दा पनि यहीँको माटोमा कतिको छ भनेर ल्याब टेस्ट गराएर हामीले भर्खरै नमुना सङ्कलन गरेका छौँ। अब पहिला बाहिरबाट ट्राइकोडर्मा ल्याएर चाहिँ युज गर्दाखेरि त्यति इफेक्टिभ देखिएन। अनि अहिले यहीँबाट हाम्रो माटोमा छ भने त्यसैलाई कल्चर गरेर अनि त्यसबाट बढी उ गरेर अनि त्यसलाई चाहिँ रुट रटको लागि चाहिँ अलिक नियन्त्रण गर्ने भनेर चाहिँ उ गरेका छौँ। त्यो प्रक्रिया।
अब हामी यता जाँदैछौँ। फल प्रशोधित केन्द्र अरे।
हामीले चाहिँ यहाँ भनेको स्याउको मार्फा ब्रान्डी, नर्मल भाषामा बुझ्नुहुन्छ भने स्याउको रक्सी के भनेर बुझ्नुहुन्छ होइन, त्यो हाम्रो यहाँ बनाइन्छ। नेपालमा सम्भवतः लाग्छ सरकारी अफिसमा बन्ने भनेको एउटै अफिस होला यो। सुरुमा यसमा राखियो है, स्टेप बाई स्टेप बुझ्नु होला है। हाम्रो यो लोकल स्याउहरूलाई खानाको रूपमा युज हुने, मैले अघि जुन भने रुट स्टकको कुरा निकाल्नु भएको थियो नि त अघि, त्यो रुट स्टक उत्पादन गर्नलाई त्यो क्र्याब एप्पलको बिउ चाहिन्छ जङ्गली स्याउको। त्यो भित्रको बिउ चाहिँ हाम्रो उसमा गयो रुट स्टकमा, बाँकी बचेको त्यो अब त्यो खाँदाखेरि अलिक अमिलो हुन्छ क्या जङ्गली स्याउ, जस्तै लोकल खान्छौँ नि हामीले अरू नर्मल बजारमा पाइने स्याउ, त्यो स्याउभन्दा अलिक अमिलो हुन्छ खानालाई। खान त सकिन्छ तर अलिक त्यति यो जति राम्रो हुँदैन। ल्याएर यहाँ राखिसकेपछि एक दुई दिन राखिनु भयो, नत्र उही दिनमै गरिनु भयो। त्यो स्याउलाई चाहिँ यस्तै काठको एउटा कुट्ने हुन्छ, त्यसले चाहिँ थिच्ने, त्यसलाई मजाले थिच्ने। अनि त्यसरी यस्तो डेकमा अनि पानी हुन्छ, अनि पानीमा सर्लक्क हालिदिने। पानीमा हाल्ने भनेको त्यो बिउ छुट्याउनलाई मात्रै हो, त्यो पानीमा हाल्नुपर्छ भन्ने होइन है, हाल्नैपर्छ भन्ने होइन। तर यसरी हाल्दाखेरि त्यो जुन स्याउ कुटेको त्यो कच्छाहरू हुन्छ नि, त्यो माथि तैरिन्छ, त्यो बिउ के हुन्छ पिँधमा गएर थेउरिन्छ। अनि त्यो बिउ पनि कलेक्सन भयो, त्यो पनि छुट्टियो। अनि त्यो कुटिसकेकोलाई हामीले के गर्ने हो, यस ड्रममा हाल्ने हो। अनि यो ड्रममा हाल्ने, यो ड्रममा हालिसकेपछि हामीले यसमा मिक्स गर्ने भनेको हालेको एक दुई दिनमा चाहिँ हामीले मर्चा, मर्चा भनेको इस्ट भनेको त थाहा पाउनुहुन्छ होइन, त्यो उसबाट बनाएको हुन्छ कि गुवाबाट, अनाजबाटै बनाइन्छ। यो सेतो सेतो हुन्छ, त्यसलाई चाहिँ कुटेर मस्त दरले अनि 10 केजीमा चाहिँ 50 ग्रामको दरले मर्चा हालिन्छ। त्यो रेसियो बुझ्नु होला, 10 केजी स्याउको फल छ भने 50 ग्राम मर्चा हालिन्छ। अनि त्यो हालेको एक दुई दिनमा चाहिँ हामीले भेली पाइयो भने एकदम राम्रो, भेली वा चिनी हाल्ने भन्छ, खासमा भेली हाल्ने भन्छ। भेली नपाएको खण्डमा चाहिँ हामीले चिनी पकाएर 10 केजी फल बराबर, 10 केजी स्याउको फल बराबर हामीले 3.5 केजी चाहिँ चिनी हाल्छ। त्यहाँ चुलो पनि छ। अब अहिले पहिला त म आउनु पहिला त भेली नै हाल्थेँ अरे, अब अहिले अलिकति भेली नपाएको हुनाले हामीले चाहिँ चिनी युज गरेका छौँ। अनि चिनीलाई चाहिँ मजाले एकदम बाक्लो हुने गरी मजाले पकाउने, पकाइसकेपछि अनि 10 केजी फल बराबर चाहिँ त्यो कति केजी छ त्यो अनुसारले 3.5 केजीको दरले चाहिँ 10 केजी फल बराबर 3.5 केजी चिनी पकाएर मजाले यसमा हाल्ने। यसमा हालिसकेपछि चिनी पकाएर हालेको हाम्रो तापक्रम 24-25 डिग्री सेल्सियस तापक्रम छ भने हाम्रो 12 देखि 16 दिनमा हाम्रो रेडी हुन्छ। यो बन्ने घर चाहिँ भित्र छ है। यो चाहिँ एउटा फर्मेन्टेसनको प्रोसेस मात्रै हो, मेन डिस्टिलरी भनेको भित्र छ। अनि त्यो हालिसकेपछि अनि तापक्रम पुग्यो भने भयो। अहिले हाम्रो अब अहिले बन्दैन, किनकि यहाँ हाम्रो के छ अहिले चिसोले गर्दा तापक्रम पुग्दैन।
चिसो छ।
अब जब तातो लाग्छ, तातो लाग्यो भने अनि यो अब मैले 14 कि 16 दिन भने त्यो तापक्रम पुग्यो खण्ड मात्रै हो है। मेन डिस्टिलरी भनेको यो बन्ने ठाउँ भनेको त्यो बाहिर भनेको कच्चा पदार्थ रेडी भयो भनेर बुझ्नुहोस्। अनि त्यो कच्चा पदार्थ भएकोलाई बनाउनलाई त कहाँ ल्याउनु पऱ्यो, यहीँ ल्याउनु पऱ्यो नि त। ल आउनुभयो सबैजना, देखिन्छ बाहिरबाट?
यो ओखरको बोटो, त्यो अङ्गुर तलको।
रङ सिजन भयो, हामी पनि इन्टर्न रङ सिजन भयो। अब यो यस्तो उतापट्टि गए चाहिँ सबै ओखर नै ओखर छ। यहीँ ओखर के यो चाहिँ क्र्याब एप्पल उतापट्टिको चाहिँ, यो चाहिँ नर्मल भयो।
अनि यो ठुल्ठुलो बोट चाहिँ के हो?
अनि उता चाहिँ हाम्रो कोल्ड स्टोरेज भयो एप्पल।
यस्तो छ अवस्था, हेर्नुहोस् दर्शकवृन्द।
हेलो।
तातो हुन पर्यो, जाडो छ। अनि अब हामी फार्म हेर्न जान लाग्यो अहिले चाहिँ प्लान्टिङको गरेको एप्पलमा। अब हावा चाहिँ सरर चलिरह।
एक वर्ष भएपछि यसमा ग्राफ्टिङ गर्ने हो।
के अरे दिदी?
गरे गरे छैन, गरे छैन, एक दुईवटामा गरे।
रुट स्टक।
रुट स्टक रे एप्पलको।
त्यसमा उड एफेक्ट पनि छैन। भेराइटी चाहिँ चिनिन्न कि यस्तो कस्तो हुन्छ नि भेराइटी, जस्तो यो दाग हुन्छ नि त एप्पलमा, अनि दाग हेरेर धब्बा हेरेर धब्बाको साइज हेरेर भेराइटी चिन्ने हो।
स्पेसिङ कति भन्नुभयो दिदी?
अनि कटिङ गर्दा पनि कस्तो हुन्छ भने चाहिँ यहाँ आऊ त, यो कस्तो भने यो यहाँ हालेर काट्ने भने अनि यो यहाँ तिमीलाई ब्रान्च चाहियो भने चाहिँ यो यहाँ यो बढ्छ नि त, यहाँ ब्रान्चिङ हुन्छ, तर माथिको टुप्पा चाहिँ झारिदिने अनि ब्रान्चिङ गरिदिने। तिमीलाई ब्रान्च चाहिएको छैन, केही पनि चाहिएको छैन, यो तलदेखि काटिदिने, ठ्याक्कै यहाँ रिङ फर्मेसन हुन्छ, यो चाहिँ माथिदेखि काटिदिने। कस्तो फल्छ सुरुमा हरियो हुन्छ, भित्र
यो चाहिँ आलमन्डको फुल रे है।
आरू जस्तै हुन्छ कि आरू
यस्तो